एकदमै खतरा विन भयो लुम्बिनीको, एकदमै रोमाञ्चक कथा, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ होइन। अब मैले अस्ति नै भने, पहिला नै भनिरहेको छु, सो टुर्नामेन्ट सुरु गर्दा सबैले अन्डरडग भन्नुभएको थियो हामीलाई, तर अन्डरडग भएर च्याम्पियन भयो। सबैको मेहनत, पोजिटिभ सोचाइ र ओभरअल कम्बिनेसनमा हामी टुर्नामेन्ट सफल भयौँ।
हामीले प्लेअफमा त्यस्तो सबै वान साइडेड म्याच देख्यौँ, फाइनल यस्तो वान साइडेड हुन्छ सोचेको थिएन सुदूरपश्चिम रोयलसँग, तपाईँले सोच्नु भएको थियो?
वान साइडेड सोचेको थियौँ त जित्छु भनेर सोचेको थियौँ, किनभने हामी राम्रो लयमा थियौँ, सबैजनाले कन्ट्रिब्युट गरिरहनु भएको थियो। जित्ने चाहिँ 100% थियो, तर यदि सजिलो जित पाउँछ भन्ने चाहिँ मैले आशा गरेको थिएन, जुन चाहिँ हामीलाई पनि राम्रै भयो।
ओभरअल जर्नी अब सुरुमा जित्यो, त्यसपछि लगातार, त्यसपछि लगातार 6 खेलमा जित भनेको इम्पोसिबलबाट पोसिबल जस्तो बनाए होइन। तपाईँ आफै पनि ब्याटिङ कोचको हिसाबले कस्तो रह्यो लुम्बिनीको जर्नी?
लुम्बिनीको जर्नी एकदमै के भन्छ नि, अप्स एन्ड डाउन्स धेरै भयो होइन। सुरुमा एउटा म्याच जित्यौँ, फेरि तिनवटा हार्यौँ, टुर्नामेन्टबाट बाहिरिने अवस्थामा पुगिसकेका थियौँ, फेरि म्याच जित्दै गयौँ र पछि अरू टिमहरूको रिजल्टले पनि हामीलाई सपोर्ट गर्दै गयो र एउटा मोमेन्टम हामीले क्यारी गरेपछि त्यो मोमेन्टम हामीले छोडेनौँ र हरेक प्लेयरले आफ्नो आफ्नो तर्फबाट योगदान दिनुभयो, जुन चाहिँ किन क्रिकेट भनेको टिम गेम हो र लास्टमा क्रिकेट जहिले पनि लास्ट बलसम्म फालिँदैन, तबसम्म प्रेडिक्ट गर्न सक्दैन, जुन चाहिँ हामीले यसपालि गरेर देखायौँ र सायद लुम्बिनी लायन्सलाई एउटा ट्रफी दिएर लुम्बिनीलाई चाहिँ खुसीको माहौल बनायौँ।
तिमी ल्याउ, म मान्छे खोज्न जान्छु। यो सूत्र के हो आज फाइनलको यस्तो वान साइडेड फाइनल, के सोच्नु भएको थियो, के प्लान थियो, कहाँ पुगेपछि अब हाम्रो ट्रफी भयो जस्तो लाग्यो?
नै हामी पनि बलिङै गर्ने प्लान थियो, किनभने विकेट स्लो थियो र हामी चेजिङ टिम थियौँ, चेजिङ गर्दा धेरै जितिरहेको थियौँ, त्यही प्लान त्यही थियो र उहाँहरूले चाहिँ हाम्रो आधी प्लान सक्सेस गरिदिनु भयो। सुदूरपश्चिमले फर्स्ट ब्याटिङ गरेर र सबै बल राम्रो ठाउँमा फाल्नु भयो र फर्स्ट दुई तिनवटा ब्रेक थ्रु पावर प्लेमा तिनवटा विकेट आयो र त्यसले नै सुदूरपश्चिमलाई ब्याकफुटमा ढकल्यो।
हस्, thank you very much.
Thank you हजुर, thank you.
How are you feeling right now?
Yeah, very excited. Obviously great to win and great for Lumbini Lions from bottom to top, and we're very happy with that.
So in the beginning of the season, Lumbini was a little bit struggling. After that, how do you see that comeback?
Yeah, I think the boys just got together and we stick together. We had must-win games 6 in a row, and we just kept to that. We kept it basic, we kept it simple, and very, very happy for the boys, every single one of them.
Taking wicket on crucial moment and contributing on the trophy winning sack. Individually, how do you feel it? How do you take this journey?
Yeah, I really loved it. Nepal's a wonderful place, a great tournament. They're really setting the standards high for associate cricket, and hopefully we can have a few more tournaments like this around the world. So congratulations to Nepal, it's been phenomenal.
So a big fan following of Lumbini fans and a big cheers from the crowd too. So what few words for the crowd?
No, thank you for the support. They've been wonderful. Nepali people are great people. They're friendly and love spending time here.
So thank you.
Thank you very much.
च्याम्पियन बन्नुभएको छ एनपिएल सेकेन्ड सिजन, अनि लुम्बिनीको त्यो जर्नी पनि एकदम अप्स एन्ड डाउन रह्यो, त्यो ट्रफी छुँदा लिफ्ट गर्दा कस्तो लाग्यो?
एकदम खुसी लाग्यो होइन, किनकि हामी जुन स्थानबाट लास्ट सिजन होइन एट्थ भएको थियौँ र अहिले ट्रफी जित्दा र टिममा कतै न त्यो बिलिभ थियो कि हामी योपालि गर्छौँ भनेर र सबैले ठिक ठाउँमा स्टेप अप गरेर जित्यौँ पनि, हामी खुसी लागिरह।
फाइनलमा 185 होइन, 85मा अल आउट भयो सुदूरपश्चिम रोयल्सलाई। सुदूरपश्चिम जो सुरुको 6 खेल जित्यो, त्यसपछि एक हार्यो, त्यसपछि फर्स्ट टिम प्लेअफ पुग्ने, क्वालिफायर पुग्ने यस्तो हुन्छ जस्तो लागेको थियो?
होइन, हामीले कि त हामी राम्रो क्रिकेट खेल्न थियो, विगत 5 म्याच हामीले जितेको थियौँ होइन, र हाम्रो राम्रो सब प्लान जुन छ वर्क गरिरहेको थियो, किनकि हाम्रो स्पिन डिपार्टमेन्ट एकदम राम्रो थियो होइन, र त्यसले गर्दा नै आज हामीलाई उहाँहरूलाई 85मा आउट गर्न सजिलो भयो। र क्रिकेटमा भन्न सकिन्न पास्टमा के गरेर आएर भन्ने उयो हेर्न फरक पर्दैन, र जहाँ आज गिभन डेमा कस्तो पर्फर्मेन्स छ त्यो फरक पर्छ जस्तो लाग्छ, र त्यही नै हामीले आजको डेमा आज राम्रो खेल्यौँ, जित्यौँ पनि।
तपाईँलाई विनिङ रन हान्ने चान्स थियो, एकदम हतार गर्नुभयो, किन?
हतार त होइन, अब विनिङ सट चान्स त लागेन, त्यस्तो क्रिकेट
आफ्नो ओभरअल पर्फर्मेन्स कस्तो रह्यो, के रह्यो तपाईँको लागि यो सिजन?
त्यस्तो सोचे जस्तो चाहिँ भएन पक्कै पनि होइन, मैले सोचे होइन, तर स्टिल ह्याप्पी छौँ किनकि टिम जित्यो होइन, र प्याचेसमा राम्रो भयो भनौँ, प्याचेस 2-3 म्याचमा विनिङ क्रुसल टाइममा र सोचे जस्तो आफू चाहिँ पक्कै भएन, अलि खुसी नै दुःखी छ भनौँ।
Thank you very much.
Thank you.
च्याम्पियन हुन्छ जस्तो लागेको थियो?
जस एउटा विश्वास थियो मेहनतमाथि होइन, जुन हामीले चाहिँ 1.5-2 महिनादेखि चाहिँ भनौँ न उता भैरवातिर हामीले चाहिँ एक्स्ट्रा टेक ओभरमा चाहिँ मेहनत गरिरहेको थियो। त्यसपछि टिनु सर आएर पनि त्यही अनुसारको चाहिँ मेहनत गराउनु भयो र अल ओभर the team जुन एउटा भनौँ न प्रोसेसमा अगाडि बढिरहेको थियो एउटा टुर्नामेन्टको लागि। सो एउटा विश्वास थियो, तर पनि स्टार्ट चाहिँ भनौँ न फर्स्ट विन त भएको थियो, तर पनि लगातार हामीले 3 म्याच हारेपछि अलिकति हेड डाउन त भएको थियो, तर पनि हामीलाई यो बिलिभ थियो कि हामीले जित्दै गयो भने चाहिँ एउटा मोमेन्टम चाहिँ दिन सक्छ। सो भनौँ न एउटा जित्यो, दुईवटा जित्यो, तेस्रो जित्दाखेरि चाहिँ बिलिभ हुन थाल्यो कि यदि हामीले चाहिँ अब जुन मोमेन्टम पाएको छ त्यसलाई चाहिँ कन्टिन्यू गर्ने भने चाहिँ हामीहरू च्याम्पियन हुन सक्छौँ।
फाइनल यस्तो वान साइडेड हुन्छ जस्तो लागेको थियो सुदूरपश्चिम रोयलसँग?
त्यस्तो त लागेको थिएन होइन, तर पनि एउटा जुन हामीहरूको एउटा जुन बलिङ साइड छ हामीले चाहिँ एटलिस्ट स्टार्ट भनौँ न राम्रो पाएर आफ्नो भनौँ न यदि हामीले स्ट्रेन्थ अनुसार बलिङ गऱ्यो भने चाहिँ बिलो भनौँ न 140 चाहिँ हामीले गर्छौँ भन्ने विश्वास थियो।
यहाँहरू पनि बलिङ टस जितेको भए के गर्न चाहनुहुन्थ्यो?
अभियसली हाम्रो बलिङ हाम्रो स्ट्रेन्थ भइरहेको थियो, जे म्याक्सिमम् म्याचेस हामीले चाहिँ चेस गरेर जितेर आएको थियो। सो एउटा मोमेन्टम थियो, त्यही मोमेन्टम लिएर हामीले चाहिँ भनौँ न फर्स्ट बलिङ गर्थ्यो।
ओभरअल जर्नी एकदम अप्स एन्ड डाउन, एकदम ब्युटिफुल स्टोरी पनि भयो होइन। ओभरअल जितको आधार के हो लुम्बिनीको यो सिजन?
एउटा भनौँ न एउटा टिम जुन छ हाम्रो होइन, एउटा टफ कन्डिसनमा पनि हाम्रो चाहिँ एउटा टिम एकअर्कालाई रेस्पेक्ट गर्ने, एकअर्कालाई चाहिँ सपोर्ट गर्यो। जे भनौँ न अब जुन गल्तीहरू गरिरहेको छ त्यसलाई एनालाइज गरेर हामीहरू अगाडि बढ्यो। I think whole team work जुन छ एउटा भनौँ न हेड डाउन भएको बेलामा पनि हामीले चाहिँ आफ्नो जुन स्ट्रेन्थ छ त्यसमा फोकस गर्यो र हामीले के गर्न सकिन्छ आउने म्याचेसहरूमा राम्रो गर्नलाई त्यसैमा फोकस भयो। एउटा टिम वर्क हो, सबै अल टुगेदर थियो, त्यसले नै यो रिजल्ट लाग्यो।
अब स्पिनर्सको एकदमै राम्रो प्रदर्शन रह्यो, शेर मल्ल स्पेसली, त्यस पछाडि रोहितले नेपाली प्लेयरमा बेस्ट प्लेयर भयो, कस्तो लाग्यो?
एकदमै खुसी लागेको छ। एउटा आफू पनि स्पिनर भएको कारणले पनि, ओभरअल चाहिँ कन्सल्टेन्ट कोच भएको कारणले पनि एउटा आफूले केही काम गरिरहेछ र टिमलाई चाहिँ केही स्ट्रेन्थ दिन सकिन्छ भन्ने जुन सोच लिएर चाहिँ यो दोस्रो वर्षको पनि सुरुवात गरेको थियो, एकदमै खुसी लागेको छ। ओभरअल चाहिँ भनौँ न एउटा जुन जिम्मेवारी पाएको थियो त्यसलाई चाहिँ भनौँ न एउटा फ्रुटफुल चाहिँ निस्केको छ जस्तो लाग्छ।
Thank you दाइ। बधाई छ, एज अ म्यानेजर च्याम्पियन हुनुभएको छ, कस्तो लागिरहेछ?
Thank you, एकदमै खुसी लागिरहेछ। लास्ट इयर अर्को साइड भइयो, जित्न सकिएन, योपालि च्याम्पियन भइयो, एकदमै खुसी लागिरहेछ।
लास्ट इयर रनर अप, यो पटक च्याम्पियन, अनि यस्तो वान साइडेड म्याच फाइनल हुन्छ कसैले सोचेको थिएन, यहाँहरू आफैले सोच्नु भएको थियो कि थिएन?
सुदूरपश्चिमसँग सुदूरपश्चिम राम्रो टिम हो, सुदूरपश्चिमसँग टफ गेम हुन्छ भन्ने चाहिँ हामीले सोचिरहेको थियौँ होइन। तर जुन हिसाबमा हाम्रो बलिङ भयो एकदमै राम्रो भयो, यस्तो चाहिँ सोचेको थिएनौँ हामी। यहाँ आइसक्दा नि यस्तो चाहिँ सजिलै जितिन्छ भन्ने चाहिँ सोच थिएन
नेसनल टिमको क्याप्टन हुनुहुन्छ लुम्बिनी लायन्समा, त्यस पछाडि अरू सन्दीप जोरा हुनुहुन्छ, शेर मल्ल लगायतको उत्कृष्ट प्रदर्शन र यहाँलाई म्यानेज गर्न कतिको गाह्रो भयो?
होइन। एकदमै सजिलो भयो। अब उनीहरू अब विगत लामो समयदेखि चिनेको अनि प्लस पर्सनल पनि रिलेसन भएको हुँदाखेरि एकदमै सजिलो भयो, त्यस्तो गाह्रो भएन। प्लस रोहितलाई मैले प्रमिस गरेर आएको थिएँ युएसबाटै आउँदाखेरि, अब यही टुर्नामेन्टको लागि आएँ होइन, रोहितलाई म फाइनल स्योर पुर्याउँछु, तिमी फाइनल जिताऊ भनेर प्रमिस गरेर आएको थिएँ होइन। त्यो प्रमिस पनि पुरा भयो। एकदमै सजिलो थियो। जोरा पनि अब जो पनि टिम मेम्बरहरू हुनुहुन्थ्यो एकदमै सजिलो हुनुहुन्थ्यो, त्यस्तो गाह्रो चाहिँ के भएन।
यहाँ दिपेन्द्र सिंह ऐरीसँग पनि क्लोज हुनुहुन्छ, लगातार दोस्रो सिजन फाइनलमा हार बेहोरेको छ सुदूरपश्चिमले। दिपेन्द्रको आफ्नै पर्फर्मेन्स पनि फाइनलमा राम्रो भएन, के भन्न चाहनुहुन्छ?
दिप्पीलाई पछि मैले भेटेर पनि भनेँ होइन, टिम फरक कुरा भयो, दिप्पीले जितेको भयो भने म पक्कै पनि खुसी हुन्थेँ। सुदूरपश्चिमको जो पनि हुनुहुन्छ योपालि जित्नुभएको भए म एकदमै खुसी नै हुन्थेँ होइन। दिप्पीलाई अब लास्ट टाइम गाडी जिताएँ, योपालि रोहितलाई गाडी जिताएँ। म जुन टिममा गएँ त्यही टिमले अब गाडी जितिरहेछ। Next Kushal Bhurtel.
Thank you very much.
Thank you, thank you.
हामीसँग हुनुहुन्छ लुम्बिनी लायन्सका owner Ishwar GC, congratulations.
Thank you so much Sabinaji, thank you.
अब चाहिँ इनफ भयो,
होइन, राम्रो भयो।
एउटा एकदमै पोजिटिभ साइड भयो, यहाँले स्टेटस लेखेपछि लुम्बिनी कहिले हारेन भनेर हो।
त्यो अब संयोग हुनसक्छ, तर हामीले धेरै अब दुःख गरेका थियौँ, प्लेयरहरूले धेरै दुःख गर्नुभएको थियो होइन। कतिपय कुराहरू इन्टरनली रूपमा हामीले अझ रिभाइभ गरेका थियौँ, त्यो कारणले पनि र सम्पूर्ण दर्शकहरूको विश्वास, हामी आफ्नै विश्वास, खेलाडीहरूप्रति अझ धेरै आफूभित्रको रहेको विश्वासले गर्दा हामी यहाँ छौँ र यो जित लुम्बिनियनहरूको, रेड पल्टनहरूको र सम्पूर्ण नेपाली क्रिकेटको जित हो। हजुर,
लास्ट सिजन लास्टमा रहेको थियो लुम्बिनी लायन्स र यो पटक च्याम्पियन भयो, के लाग्छ, के गर्नुभयो तपाईँहरूले एक वर्ष?
कहिलेकाहीँ के हुँदो रहेछ भने तपाईँलाई धेरै पीडा भयो भने त्यो पीडाले राम्रो लेसन दिन्छ कि र तपाईँलाई ठुलो सपना, अझ धेरै ठुलो सपना तपाईँले देख्न सक्नुहुन्छ कि जस्तो चाहिँ लाग्छ। र यो सफलता सायद त्यो धेरै पीडा, मनभित्रको पीडा र टेबलमा रहेको पीडा र सम्पूर्ण हाम्रा दर्शकहरूले दिनुभएको सल्लाह सुझाव र कतिपय भनौँ न क्रिकेट प्रेमीहरूले दिनुभएको एउटा क्रिटिकल सुझाव भनौँ न होइन, त्यो कारणले गर्दाखेरि पनि हामीले केही सन्तुलित टिम र बनाउन सक्यौँ र बिचमा उतार चढाव रहँदा रहँदै पनि हामीले जुन रफ्तार एउटा समायौँ सायद त्यही नै होला जस्तो लाग्छ मलाई लाग्छ।
जस्तो अब त्यो स्टेटस त रमाइलोको लागि मैले भने, जस्तो यहाँहरूले लगातार 3वटा हार हारिसकेपछि टिममा के खालको छलफल भएको थियो अनि यहाँहरू कसरी कमब्याक हुनुभयो, रोहितसँग यहाँको के कुराकानी भयो, टिमको माहौलमा त्यो हारले केही असर गर्यो कि गरेन?
हारले पक्कै पनि एउटा एकदमै भनौँ न कतिपय कुराहरूलाई चेन्ज गर्न, कतिपय कुराहरूलाई एउटा भनौँ न टेक्निकल रूपमा केही सुधार गर्न एउटा त्यसले पक्कै पनि लेसन दियो र हाम्रो technical staffs, coaching staffs, mentor Rohit captain लगायत हाम्रो त्यो धेरै गहन धेरै दिन छलफल भइरहे होइन। पहिलो जित्दादेखि नै हाम्रो त्यो छलफल थियो, हारेपछि मात्रै होइन। पहिलो जित्दाखेरि पनि हामीले अझ कसरी खेल्नु पर्थ्यो भन्ने कुराहरूको छलफलले गर्दाखेरि हामी यो ठाउँमा पुगेको हौँ जस्तो मलाई लाग्छ। र hands up to all the technical staff, coaching staff and Rohit and all the players.
Thank you very much.
Thank you so much.